योभन्दा अघिल्ला भिडियोहरूमा भने हामीले थुप्रै च्याप्टर्सहरूको समराइज गरेर राखिदिइसकेका छौँ प्लेलिस्टमा। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र यस भिडियोमा पनि हामीले the use of force भन्ने एउटा स्टोरीको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जसलाई विलियम कार्लस भन्ने राइटरले लेख्नुभएको छ। र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है। ल, अब स्टोरी भनिसकेपछि त क्यारेक्टर्सहरू त हुन्छन् होइन, पात्रहरू हुन्छन् नि त स्टोरीमा भने। अब यहाँनिर यो the use of force भन्ने जुन स्टोरी छ, यसमा तिनजना क्यारेक्टरहरू रहेको छन्। पहिलो भनेको the doctor. The doctor is the main character who tells the story, जसले स्टोरी टेल गरिरहेको छ र यो कथाको मुख्य पात्र the doctor हो होइन। The second one is the young girl, जो चाहिँ पेसेन्ट हो, जो चाहिँ पेसेन्ट हो, जो चाहिँ बिरामी हो होइन, जो बिरामी हो जसको चाहिँ एक्जामिनेसन्स भइरहेको छ कि त्यो माउथ सोर थ्रोट हो कि के भइरहेको छ नि होइन। हो, भन्नुको मतलब अब यङ गर्ल जो चाहिँ पेसेन्ट हो भनेर यसरी बुझौँ, who refuse to open her mouth for the examination, ठिक छ नि। र अर्को क्यारेक्टर भनेको the parents हुन्, who are worried about their child health, जो चाहिँ त्यो बच्चाको हेल्थको बारेमा वरी छन्। यसरी तिनजना क्यारेक्टर्सहरू चाहिँ यो कथामा रहेका छन् है। क्यारेक्टर्सहरू बुझ्नुभयो नि, the doctor, the young girl, the parents, there are three character in this story, ठिक छ नि। ल, अलिकति चाहिँ फरक तरिकाले बोल्यो भने कमेन्ट गर्छन् नि त होइन, त्यो कमेन्ट गर्नु होला, अलिकति फरक तरिकाले बोलिदिएको छु। ल, अब the use of force भने यो स्टोरी हो नि होइन। अब यसलाई चाहिँ अलिकति मैले पहिला बुझेँ, यो मेन क्यारेक्टर बुझाइहालेँ, अलिकति नेपालीमा भन्छु, त्यसपछि समरी, थिम, कन्क्लुजनमा जाउँला है त। ल, सिम्पल छ। The use of force भनेको यो विलियम कार्लसबाट लेखिएको यो एउटा कथा हो। यो कथामा एउटा डक्टर र एउटा सानो बालिका बिचको सङ्घर्षको बारेमा छ। डाक्टरलाई चाहिँ एका बिहानै बोलाइन्छ है उपचारको लागि। यो डाक्टरलाई यो बालिकाको घरमा बोलाइन्छ होइन, उपचारको लागि बोलाइन्छ, जसलाई चाहिँ जुन यो बालिकालाई चाहिँ जो पेसेन्ट छ यसलाई चाहिँ डिप्थेरिया भएको शङ्का गरिएको छ। र डाक्टरले चाहिँ बालिकाको घाँटी जाँच गर्नुपर्ने हुन्छ, घाँटीमा समस्या रहेछ, घाँटी जाँच गर्नुपर्ने हुन्छ। तर यो बालिका कस्तो बालिका रहेछ त भन्दाखेरिमा यो बालिकाले चाहिँ मुख खोल्नै मानिने, मुख खोल्नै मानिने है त, अस्वीकार गरी बारम्बार डाक्टरले भन्दै भनेका छन्, घरि उसका प्यारेन्ट्सहरूले भनेका छन्, जति भन्दा पनि उसले चाहिँ आफ्नो माउथ खोल्नै मानिने है, मुख खोल्न के गरी त अस्वीकार गर्छिन्। र डाक्टरले चाहिँ पहिला पहिला सुरु सुरुमा चाहिँ धैर्यताका साथ प्रयास गरिरहन्छन्, बाबु मुख खोल भनेर होइन, त्यसरी चाहिँ अब धैर्यताका साथ प्रयास गरिरहेका हुन्छन् सुरु सुरुमा। तर बालिकाले चाहिँ लगातार के गर्छिन् त भन्दाखेरिमा मुख खोल्न मान्दिनन्, प्रतिकार गरिरहन्छन्। प्रतिकार गरिसकेपछि चाहिँ अन्तिममा जसको कारण चाहिँ डाक्टरले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा चाहिँ फोर्सफुल्ली तरिकाबाट एउटा वुडेन डिप्रेचर भन्ने त्यसको सहायताले घाँटी हेर्नुपर्ने, घाँटी चाहिँ त्यसको सहायताले मुख खोल्छन् र घाँटी चेक गर्छन् है त। भन्नुको मतलब अब जसको कारणले बारम्बार जुन बालिकाले प्रतिकार गरिरहेकी छ नि, अन्तत चाहिँ डक्टरले के गरे त भन्दाखेरिमा फोर्सफुल्ली तरिकाबाट उसको घाँटी चेक गर्नुपर्ने, अझ उसको घाँटी हेर्नुपर्ने भयो कि हो। त्यसै अनुसार टाइटलमा के लेखियो त भन्दाखेरिमा त्यसै अनुसार चाहिँ the use of force भनेर चाहिँ टाइटल राखिएको है त। बारम्बार चाहिँ डक्टरले फकाउँदाखेरिमा उसले मुख खोल्न मानिने, मुख खोल्न नमानिसकेपछि चाहिँ डक्टरले के गर्नुभयो त भन्दाखेरिमा अन्तमा बलको प्रयोग गर्नुभयो हो। त्यही हिसाबमा चाहिँ the use of force भनेर टाइटल राखिएको छ है त। र डाक्टरले चाहिँ अन्तिममा त्यो फोर्सफुली तरिकाबाट आफ्नो काम पुरा गर्छन्, तर उनलाई के हुन्छ त, के महसुस हुन्छ त भन्दाखेरिमा चाहिँ उनले उपचार गरे त्यो हिसाबमा चाहिँ उनलाई खुसी महसुस हुन्छ, तर उनले चाहिँ फोर्सफुल्ली तरिकाबाट गरे नि हो त्यो हिसाबले चाहिँ उनलाई दुखी महसुस हुन्छ भन्ने कुरा चाहिँ यो स्टोरीको मोटामोटी कुराहरू हो। यसलाई चाहिँ मैले नेपालीमा भने। अब चाहिँ यसको थिम, छोटो थिम छ, समरी छ, कन्क्लुजन छ। तपाईँले स्टोरी बुझिसक्नुभयो है त। क्यारेक्टर बुझिसकेपछि स्टोरी बुझ्न केही छैन, सिम्पल छ। अब मैले सरसर्ती देखाउँदा पनि हुन्थ्यो होला, तैपनि मैले अलिअलि डिस्क्राइब गर्दै जान्छु है त। ल, यसको मेन थिम के हो त भन्दाखेरिमा the use of force is justifiable if it is used with good intention to save somebody life। अब यो चाहिँ फोर्सफुल गर्नु कसैको लागि जस्टिफाएबल हो, यदि कसैको लाइफ बच्छ भने त्यसलाई फोर्सफुल तरिकाबाट गर्दाखेरिमा पनि त्यो न्यायोचित नै हुन्छ भन्ने कुरा चाहिँ यो स्टोरीको मेन थिम रहेको छ। मेन थिम हुन्छ हो कि होइन त, होइन? मैले स्टोरी भनिसकेपछि थोरै तपाईँले यो मेन थिम हुनसक्छ हो हो पनि त, होइन? कसैलाई चाहिँ फोर्सफुल्ली तरिकाबाट कसैको लाइफ बच्छ भने फोर्सफुल्ली तरिकाबाट गर्दाखेरिमा त्यो चाहिँ न्यायोचित नै हुन्छ भन्ने कुरा चाहिँ मेन थिम हुन्छ, हो कि नै? हो, त्यो कुरा मेन थिम भयो। यसरी बुझ्ने। अब यसको समरी हेरौँ सरसर्ती, सिम्पल छ, त्यही कुरा हो यहाँनिर मैले लेखेको पनि, जुन कुरा मैले भनिसकेँ नेपालीमा। It start with the arrival of a doctor at the residence of Olsen from a house call, होइन? ओल्सनको घरमा चाहिँ अराइभ भएको अवस्थामा घरबाट कल आउँछ। त्यसपछि चाहिँ उहाँ त्यहाँबाट यो स्टोरीको सुरुवात हुन्छ। It start with the arrival of a doctor at the residence of Olsen for a house call. अब त्यो चाहिँ जुन प्यारेन्ट्स छ, पेसेन्टको प्यारेन्ट्स छ, ओल्सन फ्यामिली छ, प्यारेन्ट्सको चाहिँ ओल्सन फ्यामिली हो है त। प्यारेन्ट्स भनेको ओल्सन फ्यामिली हो कि हो। त्यो ओल्सन फ्यामिलीको बाट कल आइसकेपछि डक्टर चाहिँ आउनुहुन्छ, होइन? त्यो उहाँ ओल्सन फ्यामिलीको घरमा आउनुहुन्छ, त्यहाँबाट चाहिँ कथाको सुरुवात हुन्छ भन्ने कुरा छ है यो। ल, When the doctor visit patient house, he finds that a little girl has problems in her throat. त्यही कुरा छ अगाडिको। So the doctor wants to take a look at her throat first. उनले चाहिँ पहिला सुरुमा उनको घाँटी हेर्न चाहन्छन् सुरुमा। So the doctor asks the child to open her mouth, but the child doesn't response. त्यही कुरा छ। When her mouth tells her that the doctor will not hurt her, he begins to hate her, होइन? उनले अब त्यो चाहिँ मुख खोल्न नमानिसकेपछि घृणा गर्न थाल्छन्, होइन? Both the doctor and her mother asks her to open mouth several time, but she refuse every time. उनले चाहिँ प्रत्येक समय प्रतिकार गरिरहन्छन्, जुन कुरा मैले भनिसकेँ। So her mouth scolds her and threaten that she will have to go to the hospital. Finally, the doctor use much force, होइन? Uses the wooden depressor. Wooden डिप्रेचरको प्रयोग गरेर चाहिँ उनले घाँटी हेर चेक गर्छन्। But she break it. त्यो भाँचिन्छ। The child mouth start to bleed. त्यसपछि चाहिँ उसको मुखबाट, होइन, रगत आउन थाल्छ। The doctor examine her throat and finds that she had really sore throat. उसको चाहिँ साँच्चीकै घाँटी दुखिरहेको छ भन्ने कुरा त्यहाँबाट झन् अझ क्लियर हुन्छन्। The doctor's behavior upset child for a short time, but its long time effect will be certainly be good. यो चाहिँ छोटो समय अवधिको लागि चाहिँ एकदमै नराम्रो देखिए तापनि यो लङ टर्मको लागि राम्रै गरी, राम्रै इन्टेन्सनले चाहिँ डक्टरले त्यो वुडेन डिप्रेचरको युज गर्नुभएको थियो भन्ने कुरा चाहिँ गरेको छ। यो चाहिँ समरी भयो है त, एकदम सिम्पल छ है। ल, अब कन्क्लुजन हेरौँ। The story is about who has to decide whether to force a sick girl to cooperate with treatment or respect her wishes. It shows how using power can be necessary in some situation, but it can also cause emotional conflict and make people question whether it was the right things to do भनेर चाहिँ यसरी यो के गर्नु सही थियो कि थिएन त भनेर चाहिँ तपाईँहरूलाई क्वेसन सोधिदिन सक्छ है त। हो, त्यसरी चाहिँ तपाईँले क्रिटिकली एन्सर दिनुपर्ने हुन्छ। यो च्याप्टरबाट क्वेसन सोध्यो भने त्यस्तै खालको क्वेसन सोध्छ है त। अब यो कन्क्लुजन, यो सारांशमा के भन्न खोजेको छ त योमा भन्दाखेरिमा, साधारण भाषामा भन्नुपर्दा चाहिँ यो कथा यो एक डाक्टरको बारेमा हो, जसलाई चाहिँ एक सानो बालिकालाई उपचार गर्नका लागि बल प्रयोग गर्नुपर्ने हुन्छ र यसले देखाउँछ कि कतिपय अवस्थामा चाहिँ बलको प्रयोग गर्नुपर्छ, होइन, बलको प्रयोग गर्नुपर्छ र यसले चाहिँ कतिपय अवस्थामा चाहिँ हामी चाहिँ बलको प्रयोग पनि गर्नुपर्छ, तर यसले चाहिँ नैतिक कुरालाई पनि देखाउन सक्छ र कतिपय अवस्थामा भावनात्मक सङ्घर्षको कुरा पनि ल्याउन सक्छ। र यस कथामा चाहिँ अधिकारको सीमा र बलको प्रयोगका परिमाणको बारेमा चाहिँ यो कथामा चाहिँ सोच्न बाध्य बनाउँछ भन्ने कुरा चाहिँ यो कन्क्लुजनको रूपमा भयो। यो कन्क्लुजन पढ्ने, यो मेन थिम पढ्ने, समरी पढ्ने, क्यारेक्टर बुझिहाल्नुभयो, होइन? सो यसरी चाहिँ इक्जामिनेसन्सको राम्रो प्रिपेरेसन गर्ने। इक्जामिनेसन्समा यो च्याप्टरबाट क्वेसन सोधिन सक्छ। के चाहिँ डक्टरले त्यो बल प्रयोग गर्नु सही थियो या गलत थियो, थियो कि थिएन त भनेर तपाईँलाई रिजन दिने खालको क्वेसन सोधिन सक्छ है त। Let's thank you. Video मन पऱ्यो भने साथीहरूलाई सेयर गर्ने भन्ने कुरा छँदैछ, गर्नुहोला, लाइक गर्नुहोला है। ल, thank you.